पछिल्लो समय केही सहकारीहरूमा समस्या देखिए। अपवादमा सहकारीमा समस्या पर्दा सबै सहकारी समस्यामा परेको हल्ला चलिरहँदा राम्रो गर्ने सहकारीहरू पनि छन्। ती सहकारी अहिले पनि निर्बाध रूपमा चलिरहेका छन्। चावैल 7मा रहेको तामाकोशी बचत तथा ऋण सहकारी संस्था पनि एक त्यसैको उदाहरण हो। अन्य सहकारीमा विभिन्न कारणले समस्या आए पनि तामाकोशी सहकारीमा नियम पूर्ण रूपमा पालना गर्दा सफलतापूर्वक सहकारी चलिरहेको हो। 2069 सालमा स्थापना गरेको सहकारी 14 वर्षमा चलिरहँदा तामाकोशी सहकारीमा हालसम्म कुनै पनि समस्या नरहेको र बचत ऋणको कारोबार निर्बाध रूपमा गरिरहेको छ। नेपालमा करिब 31,000को हाराहारीमा सहकारी छन्। तीमध्ये बचत तथा ऋण सहकारी मात्र 15,000 छन्। तीमध्येका केही सहकारीमा समस्या देखिएका हुन्। सहकारीका मूल्य मान्यता पालना नगर्ने, कतिको उद्देश्य र नियत नै खराब राख्ने, कतिले निर्देशन पालना नगर्दा समस्या आएको र नियमन पनि प्रभावकारी नहुँदा केही सहकारीमा समस्या देखिएको तामाकोशी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष नवीन बहादुर खड्काको बुझाइ छ।
2069 सालमा चाहिँ हामीले यो सहकारी स्थापना गरेको हो र अहिलेसम्म गर्दा अस्ति हामीले साधारण सभा गर्दाखेरि 13औँ शताब्दी पुरा गरेर 14औँ साधारण सभा चाहिँ हामीले सम्पन्न गऱ्यौँ। आजसम्मको परिस्थिति यहाँको सबै आर्थिक सबै हेर्दाखेरि यो संस्था ज्यादै महत्त्वपूर्ण आजसम्म छ। यसको लागि हामीले हाम्रो टिमले एकदम राम्रो गरेर बसेको हुनाले सबै लोन दिँदालाई पनि धितो राख्ने, त्यसै नदिने, मान्छेहरूलाई लोन सबै सहकारीसँग मिलेर सहकारी हेल्प गरेर आफ्नो त्यो जुन सेयर होल्डर छ त्यो सेयर होल्डरहरूलाई पनि हामीले सम्बन्धित सेयर राखेपछि मात्रै हामीले लोन दिने व्यवस्था गरेका छौँ। अहिलेको परिस्थितिमा यो सहकारी ज्यादै उत्साहजनक छ, किनभने यस्तो परिस्थितिमा यो सहकारी यसरी राम्रो भएकोमा सबैले विश्वास गरेका छन्। यो विश्वासले हामीले सधैँ कार्यान्वयन गरिरहेका छौँ र यसले भावीमा पनि यसको प्रगति राम्रो हुँदै जानेछ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। अहिले पनि हामी लोनहरू दिइरहेका छौँ। यस्तो बेलामा पनि लोन पाउँदाखेरि हाम्रा सेयर धनीहरू ज्यादै खुसी हुनुहुन्छ। उहाँहरूलाई यसरी आएर हामीले सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई पनि सेयर होल्डरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नेपालको संविधानले सहकारीलाई आत्मनिर्भर अर्थतन्त्रको विकास गर्न, रोजगारी वृद्धि गर्न र गरिबी निवारण गर्न महत्त्वपूर्ण आधार स्तम्भ हो भनेर मान्यता दिएको बेला सहकारी अपरिहार्य छ। तर केही सहकारी सञ्चालकले गलत काम गरे भन्दैमा सबै सहकारीलाई दूषित र प्रदूषित गर्नु हुँदैन। नेपालको अर्थतन्त्रमा यसले उल्लेख्य भूमिका निर्वाह गरेको छ। गरिबी निवारण र उत्पादकमा योगदान पुर्याएको छ। जसले सहकारीका मूल्य मान्यता पालना गरेको छैन, ऐन कानुन बमोजिम कार्य गरेका छैनन्, नियमन निर्देशन दिने निकायको निर्देशन पालना गरेका छैनन्, त्यस्ता सहकारी कारवाहीका भागीदार हुन्। त्यसबाहेक सहकारीलाई एउटै टोकरीमा राखेर खराब छ भन्न राम्रो गर्ने सहकारी पनि छन्। बचतकर्ताको निक्षेप सुरक्षित हुनुपर्छ, हामी त्यसमा सजग छौँ, अध्यक्ष खड्काको भनाइ छ।
सिस्टम अनुसार चल्नुपर्छ, जस्तो ब्याङ्किङ सिस्टम जस्तो छ हाम्रो त्यस्तै सिस्टमलाई चलाएको हुनाले गर्दाखेरि कुनै पनि त्यो बिना धितो हामी दिँदैनौँ, होइन। सिस्टम अनुसार चलेपछि यो सहकारी त्यसै पनि उत्तम हुन्छ। सिस्टममा चल्नुपर्छ, त्यो आएको पैसाहरूलाई युटिलाइज गर्नुपर्छ। त्यो युटिलाइज ठाउँमा गरेर गऱ्यो भने त्यो कहिले पनि डुब्दैन। त्यसो हुनाले नै यो तामाकोशी सहकारी चाहिँ उत्तम स्थानमा गएको भन्ने महसुस गरेका छौँ हामीले।
प्राय सहकारीमा समस्या आई भागिरहेको बेला वास्तवमा सही ढङ्गले सहकारी कसरी चलाउन सकिन्छ, किन सहकारीमा समस्या आउँछ, अध्यक्ष खड्काको भोगाई र अनुभव यस्तो छ।
लगानी गर्दा विचार गर्ने, एउटा जग्गाहरूमा लगानी गर्ने, आफ्नो पर्सनल गाडी किन्ने है, त्यो गाडी आफूले के चढेर हिँड्ने। जस्तो तामाकोशीमा म आफै मोटरसाइकल चढेर हिँड्छु म है, पठाउमा हिँड्छु, पठाउमा जान्छु, पैसा तलब बढी खाने हरेक हुन्छ। तर हाम्रो त्यो सिस्टम छैन। हाम्रो ट्रान्सपोर्टेसन चार्ज नै त्यति हो। हामीले कुनै पनि त्यो पैसामा हामीले त्यसमा कुनै उसमा इन्ट्रेस्ट गरेका छैनौँ। पैसाप्रति हामी त्यो बेग लिन सकेका छैनौँ, पैसालाई बढी जोड दिएका छैनौँ। किनभने यो सिस्टम हो, हामीले बसेर चलाउँछौँ। एउटा हामीले सबैलाई सहयोगको भावना लिएका छौँ, सबै सेयर गर्ने, सबैसँग मिलेर काम गर्ने, त्यही भएको हुनाले पनि यो उत्तम भएको। सूत्र चाहिँ के भने हामी खट्नुपर्छ आफू, यो पैसामा हामी अलिकता लोभ गर्नु हुँदैन। कसरी गर्ने यसलाई भनेर पैसामा जब लोभ गऱ्यो भने त्यो सहकारी गयो है। जो नचाहिने ठाउँमा युज गर्ने, जस्तो भन्नुहोस् न, एउटाले आयो धितो राखेको छैन, 50,000 रुपियाँ दाम दियो, त्यसलाई माग्न गयो त्यो पसलले उठेर हिँड्छ, कहाँबाट पैसा दिनु? त्यो सिस्टम हाम्रो छँदा पनि छैन। त्यसैले उत्कृष्ट तामाकोशी सहकारी भएको कारण पनि त्यही हो।
हामी त्यस्ता मार्केटिङमा त्यो सानसानो उसमा केही पनि गर्दैनौँ।
अध्यक्ष खड्काले सहकारीको सिद्धान्त र मर्म अनुरूप चलेकाले तामाकोशी बचत तथा ऋण सहकारीको उचाइ चुलिँदै गएको र सफलतापूर्वक कारोबार गर्न पाएकोमा सबैप्रति आभार व्यक्त गर्दै दुरुस्त वैज्ञानिक प्रणाली अवलम्बन गर्दै हर हिसाबलाई पारदर्शी र सरल बनाएर अघि बढिरहेको भनाइ छ।
यस्तो परिस्थितिमा चाहिँ के भनेदेखि सरकारले पनि हेर्नुपर्छ, जसो जसो जग्गा राखेर गरेका छन्, प्रोपर्टी धेरै छ, सरकारले त्यसलाई चाहिँ लिलाम गरेर त्यसलाई पूर्ति गराएर गरिब जनताहरूलाई त्यो सेवा चाहिँ दिने भावना सरकारले नै गर्नुपर्छ। होइन, यो त अहिलेको सभासदहरूले चाहिँ यो कानुन एउटा बनाएर पास गरेर गर्नुपर्छ। कानुन चाहिँ दह्रो छैन, त्यसलाई अलिक दह्रो बनाउनुपर्छ। कानुन दह्रो बनाउनुपर्छ, दह्रो बनाएपछि यो प्रब्लम हल हुन्छ। यो चाहिँ जहिले पनि त्यो करायो है, संसद भवनमा हल्ला गर्छ, सबै गर्छ। म चाहिँ के भन्छु भने त्यो चाहिँ एउटा यसपालाको निर्णय चाहिँ गर्नुपर्छ संसदले भन्ने चाहिँ म चाहन्छु।
उहाँले आगामी दिनमा संस्थालाई विश्वसनीय र अझ पारदर्शी तथा सहकारीको मर्म र भावना अनुरूप अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। हाल तामाकोशी बचत तथा ऋण सहकारीमा कुल 10 करोडको पुँजी रहेको र यस्तो समस्याको बेलामा पनि सरल र सहज तरिकाले ऋण प्रवाह भइरहेको छ। नेपालमा सहकारीको सुरुवातको 77 वर्ष लामो इतिहास छ। पछिल्लो आँकडा हेर्दा 31,000 भन्दा बढी सहकारी अभिलेखमा देखिन्छन्। त्यसमध्ये 15,000 बढी सहकारी वित्तीय कारोबार, ऋण तथा बचतको काम गर्छन्। बहुउद्देश्यको रूपमा दर्ता भएका सहकारीमा पनि कुनै न कुनै रूपमा वित्तीय कारोबार गर्नेहरू छन्। वित्तीय कारोबार मात्र गर्ने सहकारी र वित्तीय कारोबार गर्ने बहुउद्देश्य सहकारीहरूमा जम्मा 25,000 जति छन्। यी 25,000 सहकारीले वित्तीय अर्थात् ऋण र बचतको कारोबार गर्छन्। अहिले नेपालमा 74 लाख जनता सहकारीसँग जोडिएका छन्। 94,000ले रोजगारी पाएका छन् भने सहकारीले अर्थतन्त्रमा पनि टेवा दिएको छ। नेपालको संविधानले सहकारीलाई तेस्रो महत्त्वपूर्ण खम्बाको रूपमा मानेको छ।